जन्मस्थल उहाँको कर्म घर चाहिँ नयाँ गाउँ, यहीँ नजिकै नयाँ गाउँ सुनकाशी गुरुङको मैता घर अथवा जन्मघर। र अहिले हाल बसोबास गर्दै आउनुहुने उहाँ चाहिँ बुद्ध टोल समूह आमा समूहको एकदम गैवृत्त उहाँको प्रगति छ। हामी सम्पूर्ण सबैलाई नै एकदम यसरी 80 वर्ष पुगिसक्यो, 81 लाग्दाखेरि एउटा हिसाबले नरमाइलो पनि लाग्छ। हामी पनि उहाँको आशीर्वादले हामी सम्पूर्ण आमा बुद्ध टाेल आमा समुह, बाउ समूह सम्पूर्णलाई चाहिँ आशीर्वादले हामी उहाँकै जस्तो आयु निरोगी होस् भनेर उहाँले पक्कै पनि आशीर्वाद मनैबाट दिइराख्नु भएको छ। त्यसैले आज हामी यहाँ बालकृष्ण
भन्नु तपाईँ चाहिँ आफ्नो मेरो के भन्नुहुन्छ? गुमान सिंह कार्की भन्नु।
कसरी?
गुमान सिंह कार्की।
गुमान सिंह कार्की हाम्रो एकदमै भूभूरीमा हाम्रो नानी बाबुहरूले पढाउँदै आउनुहुने, उहाँको विदेशको पनि प्रगति र यहाँ पनि एकदमै हाम्रो टोल छिमेकीमा हाम्रै नजिकै यसरी प्रगति गरेर विदेशमा गएर पनि यसरी प्रगति गरेर उहाँ अहिले आज हामी आउँदाखेरि बुद्ध टोल समूह आमा समूहले ठुलो भव्यताको स्वागत गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट, टकमाया गुरुङको तर्फबाट र बुद्ध टोलको तर्फबाट। उहाँलाई चाहिँ उत्तरोत्तर प्रगतिको कामना मैले अघि पनि भनिसक्यो। झन् योभन्दा नि उहाँ पोर्चुगलमा बसोबास अनि हाल अहिले आफ्नो जन्मस्थल कर्मस्थल यस्तोमा यहाँ एकदमै प्रगति देखाउनु भएको छ। उहाँलाई चाहिँ फेरि पनि सम्पूर्ण सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। आफ्नो छोरा नाति आफ्नो ठाउँमा सोच्दै नसके यस्तो बाबुआमाको आशीर्वाद, बाबुआमाको इच्छा पुरा होस् भनेर उहाँले चाहिँ विदेशमा कमाएर पनि स्वदेशमा पनि सबैले चिनारी गर्नुभएको छ। यस्तो नानी बाबुहरू अरू पनि निस्किन्, तर पैसा विदेश जाने भन्दैमा जुन ठाउँमा गए नि घर बनाएर त्यहीँ घरतिर बस्ने हाम्रो कहिले त अत्यन्तै दुःख लाग्छ। अब त हामीलाई त यहाँ त यसरी गई वृद्ध हुँदाखेरि त कहीँ कतै जाँदा जाँदै दुख बिमार हुँदा पनि बोक्ने मान्छे पनि पाउँदैन कि, गाडीमा चढाउने मान्छे पनि पाउँदैन कि जस्तो दुःख पनि लाग्छ। त्यस कारणले यहाँ गुमान सिंह सर जस्तो चाहिँ सबै बाबुहरूले सोच्नुहोस्, जागिरको दौरानमा जानुपर्छ, कतै विदेश पनि जानुपर्छ, कुन ठाउँ जानुपर्छ कुन ठाउँ जानु पर्दैन। हामी पनि इन्डियन आर्मीमा कुन कुन ठाउँमा घुम्यौँ श्रीमान को उसमा जागिरको दौडमा। त्यस कारणले आउने आफ्नो स्वदेशमा पनि यसरी बाबुले जस्तै नै गर्नुहोस् भन्न चाहन्छु म। किनकि आज आउँदाखेरि हामी यहाँ एकदमै नौलै फिल भइरहेको छ मनभित्र। हाम्रै देशमा पनि यस्तो घर हुँदो रहेछ, यस्तो विचार भएको मान्छे सबै हुनुपर्छ जस्तो उहाँ सरसँग अघि नै कुरा भइसक्यो। त्यस कारणले एकदमै कुनै कुरा सोच्दा दुःख लाग्ने, कुनै कुरा चाहिँ एकदमै खुसी लाग्छ। आज हामी उहाँले चाहिँ गेट खोलेर उहाँको घरमा एकदम स्वागत गर्नुभएको छ। बुढी आमालाई चाहिँ 80 वर्षको आमालाई तपाईँहरूले कसरी लिएर आउनुभयो, एकदम खुसी लागेको छ, तपाईँहरूलाई स्वागत छ भनेर सुरुमै स्वागत गर्नुभएको छ। हृदयबाट धन्यवाद दिँदै अलिकति थोरै यहाँ आमाहरूको राम्रो नराम्रो नाचगान गर्ने इच्छा। उहाँ आमा चाहिँ सुरुदेखि म त्यतिखेर 35 वर्षको थियो, 40 वर्ष 35 वर्षदेखि हामी साथी भएर हिँडेँ। त्यस कारणले राडिलो एकदमै संस्कृतिमा चाहिँ ध्यान दिने उहाँ र म चाहिँ आमा पाडी सँगसँगै नाचेर चाहिँ तमु समाजमा भाग्यवश अहिले समाज पनि एउटै छ हाम्रो। बस्न पनि बुद्ध टोलमा एकदम पल्लो घर पल्लो घरमा छ, एकदमै खुसी लाग्छ। त्यस कारणले उहाँको स्वास्थ्यलाई चाहिँ एकदम स्वास्थ्य निरोगी होस् अनि यसरी नै अझै 100 वर्षको आयु होस् भनेर भन्न चाहन्छु। उहाँलाई चाहिँ एकदम सम्पूर्ण आमा पार्टीले आशीर्वाद दिउँ भन्दै म उहाँलाई चाहिँ आजको 80 वर्षको दौरानमा उहाँलाई म एउटा खाताले सम्मान गर्न चाहन्छु। हस्, धन्यवाद।
खाता के पनि छ? खाता लगाइदिनु न एकजना।
ल, तालीले सम्मान गर्नुहोस् है।
निकै नै आयु लामो छ अनि एकदमै निरोगी छ। अब साथी चाहिँ साथीहरू हामी गई आयो लामो होस्। उहाँको साथसाथमा चाहिँ यहाँ एकदम संस्कृतिमा चाहिँ उहाँ ठाडो भाका गायक भन्ने चिन्नुपर्छ। कलाकार
कलाकार हो, हाम्रो कलाकार।
ल।
कार्यक्रम चाहिँ।
धन्यवाद बाबु। हाम्रो टुटु मामा बाबु, बाबुलाई पनि धन्यवाद। मेरो नाम जालुमैया गुरुङ हो। मेरो माइत चाहिँ डोर्ती गाउँपालिका 7 लक्ष्मीपुर। मेरो घर चाहिँ तल्लो दैलो। भन्नाले अहिलेको हालतमा यो भाेटेओडार बुद्ध टोलामा बसेको छु। अनि मैले भन्नाले किनभने मेरो भाउजू 79 वर्षको उमेर भएको छ। 79 वर्षको उमेर भएको छ। अनि त्यही भएर मेरो भाउजूको इच्छामा अब कसले जानेको, गाइरहेको बानीको, गई आफ्नो जिन्दगीमा रमाइलो गरिरहेको बानी। अब बुढेसकाल गयो, एउटा अन्त्यको कुरा हो। एक दिन यसै रमाइलो गरौँ, हाम्रो 2-4 दिन, चारजना हाम्रो टोला मात्रै बसेर रमाइलो गरौँ न भनेको एउटा इच्छा गर्नुभयो मेरो भाउजूले। अनि त्यही भएर हामी पनि खुसी लाग्यो बाबु। सबैजनालाई सम्पूर्ण सबै मेरो बुद्ध टोलाका, भाेटेओडार बुद्ध टोलाका दिदी बहिनी, दाजु बाउ सबैजनालाई मुख्य कुरा यही, घर धनी बाबुलाई, गुमान सिंह बाबुलाई साह्रै हृदयदेखि धन्यवाद छ बाबु। हजुरलाई कहिले पनि दुख बिमारी नहोस्, अप्ठ्यारोमा नपरोस्। मेरो आशिषले हजुरलाई फेरि पनि प्रगति हुँदै जाऊ। अनि तपाईँहरूको मनले आँटेको पुरा होस् बाबु। धन्यवाद। मेरो, म जालुमैया आमाको तर्फदेखि पनि हजुरलाई धन्यवाद। अनि किनकि यहाँ मेरो भाउजूले एउटा चिनानी गर्ने भनेर एउटा दुईटा हामी नन्दा भाउजूको एउटा दुईटा शब्द राखौँ त भनेर हामी पनि सबै खुसी भएर आइरहेको छौँ बाबु। सम्पूर्ण दिदी बहिनी, आफन्त सबैजनालाई म जालुमैया आमाको तर्फदेखि धन्यवाद।
यो खैले जाने नजाने पनि एउटा एउटा गीत चढाइदिन्छु मैले यो ठाउँको सिला र बोयाले। माछे फुलो मित्रहरू छेउमा एउटा फल खायो खैले एउटा गीत गाउँछु हेर मैले यो मामा सोताले। सोताले। पचोरीले माया सुन सुन करे खला दिदी बहिनी दाजु भाउ माया। सिटिया छ लेखी जस्तै भए पनि सुन आएको मैले। माछे फुलो ल्याउमा सन्जय खाले छेउमा फल खायो खैले, फलो खायो खैले जस्तै भए पनि सुन हजुर मैले। मादुल राम्रो तामा हामी सबैजना रक्षा गर्यो गौदामा बुदाले।
खोर्सानीको चुन्डो बाबाको मुन्डो कोर्सालैमा बोकौँ आउँदा खाएको बरल मुन्डो मादुलुले तानी नानी सखी बानी गरिरहेको छौँ।
यागासे बडा रिमी मारा जिमी पानी जले पर्यो जिमी निमा जले थाला। हादी बावे तायो के छ हालचाल नि भन्ने होला अनि त्यहाँ जुरेल छैन।
सलाम दैमी भन्ने
दैया।
दीपावली मेरो बोजूको याज्ञादेखि पहिलादेखिको पुरानो माया बिर्सेको माया पनि आज सम्झी ल्यायो भने हुकुम बिछाइदिनु भयो। यो मनाले सोच्यो आधानी बोजू बाक्या रहेछ, आजको दिनमा हामी दुवै बेटा जलै भयो। जैसी होइन दामी बाक्या रहेछ भाउजू तपाईँमा र हामी बेटा जालै भयो बलारो ताल। सानोमा सानो नानी परिवारको बाहुना धरी धरी। ओ खाइ फालु खाइले नानी संसार डोलिरो मैले। खाइ फालु खाइले जलको लाउँछ मलाई नजर वरिपरि।
आउन आमा नानी हुन्छ हुन्छ, आउन आउन।
तेलाई पेल्ने थियो कठैबाट मेरो बाउजू पनि हे दायाँ बायाँ थियो माया जाल बनी हुकुम बिछाइदिनु भयो। बिकुल बाजो तेरी भाउजू तपाईँको दायाँ बायाँ दुखी दुखी नन्दा बसिरहँदाखेरि पैसाले गन्ना कुनै दिनमा पनि कता कति वास्ता व्यस्त गर्नु मारो भएन। माछा पनि उसले तपाईँको दायाँ बायाँ खेलिरहेको थियो मेरो विचार उनले। गएको नामा आज तपाईँ हामी बग्या रहेछ बेडा भयो आज गाउने माझकाठी पिँदा सम्झना बिर्सनको लागि एउटा दुईटा बाबा नबाबा नि गइरहेछौ गीता चारै सुरको सामुन्या।
तारा एक तारा खासो
तारा
खाइ भालुङ खाइले माया सानी सारा डुले हिँडो मैले। खाइ भालुङ खाइले सानो सानी सारा डुले हिँडो मैले, दिल मेरो यहीँ बस्यो।